हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ बिहानको समय छ र म चाहिँ दाइहरूकोमा आएको थिएँ केही काम परेर। अनि मैले चाहिँ यो दाइहरूकोमा किचनमा चाहिँ बनाउँदै गरेको किचनमा चाहिँ टाइल हाल्न लागेको रहेछ, त्यही भएर चाहिँ मैले देखाउँदैछु।
र साथीहरू, यो चाहिँ माथिबाट पानी झर्ने पाइप, यो चाहिँ बन्द गरेको अस्तिको टोयलेट धारा, यो चाहिँ बाथरुम, यो साबुन राख्ने ठाउँ, यो नुहाउने बाथरुम, ठाउँ। यता चाहिँ अब कुखुरा बनाउने ठाउँ भयो, कुखुरा राख्ने ठाउँ, यो चाहिँ बनाउने ठाउँ भयो। त्यस्तै यहाँ अगाडिको दोकानमा पनि टाइल हालेको छ। अहिले चाहिँ यो चाहिँ यहाँ बढाएर यहाँ टाइल हालेको छ। पहिला चाहिँ यहाँ मात्रै थियो, अहिले चाहिँ सबै भरि हालियो। त्यो अगाडिको सटर पनि पहिला यता भित्रपट्टि थियो, यता थियो पहिला भित्र, अहिले चाहिँ यता बाहिर सारिएको छ सटर पनि। लगभग तयारी भयो भनौँ। यो पनि हाइट बढाइएको छ, ढोका माथि सारियो होइन, त्यही भएर यहाँको पनि ढोका माथि सारिएको छ। ल अहिले चाहिँ स्कुटर सफा कार्यक्रम हुँदैछ, अब भ्याउनु लाग्यो, भ्याएको हेरौँ। मान्छेले चाहिँ स्कुटर सफा गरेको है,
बाबा, यो के हो रहेछ?
त्यो केही नि हुन्न, यता गरेको।
खै छोरी यहाँमा नि हाल्नु त एकचोटि।
त्यसलाई चाहिँ यस्तो स्लोपमा राखेर पानी हाल्नु बक्छ मैला।
भयो यो ल यति
के गरेको मान्छे?
के गरेको भन त? के गरेको हो के?
के गरेको?
स्कुटर खान लाग्यो हो कि पकाउन लाग्यो? के गर्नु लाग्यो त नि?
के गरेको?
स्कुटर खान लाग्यो हो? के गर्नु लाग्यो त अनि?
किन त्यहाँ मात्रै हालेको र?
यतातिर पनि हालेको हो?
के गरेको त? स्कुटर बिगार्न लाग्यो अनि के गर्नु लाग्यो?
के गर्नु लाग्यो भन त ल?
छिटो सबैले के गर्नु लाग्यो होला भन्नुभयो त यहाँ?
भन न के गर्नु लाग्यो? ठुलो स्वरले भन त।
स्कुटर झिक्लाको।
अनि त्यस्तो भन नि त, अनि के हो र बोल्ने नबोल्ने? लाठी हो र तिमी? लाठी हो र तिमी मान्छे? हो र कि क्या हो, बोल्ने बोल्दैन। लाठी हो? हो हो भनेको?
ल भयो अब। ल्याउ त ल यहाँ पानी हाल त यो भयो।
ए हजुर, राम्रोसँग भन्छ नि।
ल यता।
अन्त पानी पानी भयो यहाँ। र साथीहरू, आज चाहिँ हाम्रो यो बाजो मारेको है, रोपाइ चाहिँ होइन अहिले, यो चाहिँ बाजो मारेको। अब अलि दिनपछि चाहिँ रोपाइ हुन्छ है साथीहरू। यो झारहरू मर्छ नि त यो बाजो मारेपछि, अनि यो झारहरू कुहिन्छ, त्यहीँ मल हुन्छ उम्रेको झारहरू, अनि त्यही भएर चाहिँ यो जोताएको। उता तल गरा भ्याइसक्यो, अब यो गरा बाँकी छ।
यसरी जम्मै हिलो बनाएर राख्ने। अनि यो पहिलाको उस छ नि त धानको उसहरू, अनि त्योमा फेरि नयाँ पलाएको पनि छ नि त, तिनीहरू चाहिँ चुन्छ त्यहीँ। अनि त्यसपछि यो बिउ पनि ठिक्क टाइम हुन्छ, अनि बिउ उखालेर अनि रोपाइ गर्ने। त्यतिखेर नि अब जोत्नु पर्यो, हेङ्गा लाउनु पर्यो होइन, सबै काम गर्नु पर्यो। अब आली लाउने हो त्यता देख्नुभयो होला हाम्रो काम, यो सबै आली बनायो है। यो बिचको आली पनि हेर्नु होला, यो तासेको छ जम्मै। साह्रै गाह्रो काम किसानी काम। अनि साथीहरू हाम्रोमा चाहिँ यहाँ चाहिँ अब पानी चाहिँ अलिक कम भएछ, त्यही भएर जोत्न पनि अलिक टाइम लाग्छ नि त। पानी कम भयो भने ट्र्याक्टर अलि चिप्लिन्छ कि टायर घुमे घुमे गर्छ, फस्छ अलिअलि, त्यही भएर अलिक टाइम लाग्छ। त्यही भएर पानी चाहिँ मजाले भयो भने चाहिँ ट्र्याक्टरले मजाले जोत्छ चाँडै पनि। अनि पानी कम भएर चाहिँ अब ढिलो भएछ, अनि त्यही भएर अब ढिलो भएपछि त्यही हो, अब टाइम अनुसार पैसा तिर्नुपर्छ, पैसा अलिक बढी खर्च हुन्छ, त्यही त हो नि होइन। ल है साथीहरू, अहिले चाहिँ हामी खाजा खान लागेको। अनि के खाएको मान्छे?
के खाजा खाएको छोरी भन्नु त?
मामु
मोमो। अनि लुक्नुपर्छ त। यहाँ चाहिँ झोल मोमो
अति मिठो हेर्नु त साथीहरू,
कति मजाको देखेछ है हेर्दा नि, खाँदा नि त्यस्तै छ साथीहरू।
बाबा बाबा
एउटा मोमो खानु
चिची भित्र छ।
ओ मामुलाई त
मामु चिची भित्र छ। चिची
एउटा खानु
लौ।
लौ, म पनि खाएँ है साथीहरू। हाम्रो चाहिँ अब आलुको काम चाहिँ लगभग भ्याइयो, थोरै बाँकी छ, त्यो चाहिँ आज भ्याइन्छ।
त्यसपछि फेरि धान रोप्ने,
अब
अनि एक दुई दिनमा धान रोपेपछि चाहिँ हाम्रो चाहिँ बर्खाको लगभग काम भ्याइन्छ है भनेको के अरे।
अनि भोलि बिउ उखाल्ने भइन्छ ल, बिउ उखाल्ने
अब ट्र्याक्टर जोत्ने पनि त अब फिक्स हुनु पऱ्यो नि त, ट्र्याक्टरले पनि पाउनु पऱ्यो, मान्छे पनि रोप्ने मान्छे नै हुनु पऱ्यो।
मान्छे नि हुनु पर्यो उखाल्ने। अब चाहिँ चाँडै नै अब बिउ सिउ उखाल्ने रोपाइको अब आउँछ है, सायद अब अर्को भ्लग नभए त्योभन्दा अर्को भ्लगमा चाहिँ आउँछ हाम्रो बिउ उखाल्ने, अब मेलो बनाउने अनि रोपाइको आउँछ साथीहरू। यदि साथीहरूलाई चाहिँ रोपाइको भिडियो हेर्न मन लाग्छ भने चाहिँ तयारीको साथ बस्नु होला, चाँडै आउँदैछ। अब असार महिना सुरु भइसक्यो, यता त रोपाइ सुरु भइसक्यो साथीहरू।
कोही कोहीले रोपिसक्यो नि साथीहरू, कसैले चाहिँ मेला बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ अहिले आएर अब लगभग भ्याइयो, अब आज त भ्याइन्छ अनि सिद्धिन्छ।
कसैले भ्याइसक्यो रोपेर, अब हाम्रो नि रोपाइ हुन्छ, 2-4 दिनभित्रमा भ्याइन्छ हाम्रो नि रोपाइ है।
मामु मैले यो बनाएको
अनि के बनाएको?
छोरीको मोमो, छोरीले बनाएको मोमो है साथीहरू।
छोरीले बनाएको मोमो देखाएको सानो। अनि छोरीले मोमो बनाएको त पहिला नि देख्नु भयो होला नि पहिलाको भिडियोमा। धेरै साथीहरूले चाहिँ ट्यालेन्टेड रहेछ छोरी बेल्ने अनि यस्तै डल्लो बनाउने, उहाँहरू कुरा गऱ्यो भने राख्नु पाक्दैछ मलाई, खाऊ न।
कस्तो मजाको भयो नि,
आज पनि अहिले त हल्का पानी पऱ्यो साथीहरू, पानी चाहिँ पर्नु सकेको छैन, बादलहरू चाहिँ लागिरह।
मामु कतिको हो र मामु?
अहिले चाहिँ बल्ल घाम पनि लाख, घाम उज्यालो टल्केछ।
सक्यो।
घाम चाहिँ लागिरहेको है साथीहरू, यहाँ देख्नुभयो होला घामको लागिरहेको। साथीहरूकोतिर चाहिँ मौसम कस्तो छ, सामान्य भयो कि त्यसो झरी झरी लाग्ने हावाहुरी चल्ने भइरहेको कि कस्तो छ भन्नु होला। त्यो चाहिँ हावा चाहिँ अहिले चलिरहेको हल्का फुल्का, त्यस्तो ठुलो त आएन, हलिरहेको पछाडि प्लास्टिक पनि मेरो कपाल नि। अनि आँप पनि साथीहरू म उताबाट देखाउँछु है। आँप पनि साथीहरू पाक्न लाग्छ छ, तर अलि अमिलो अमिलो रहेछ चाखेको, त्यही भएर अहिले नटिप्ने हो कि भनेको। हल्का हल्का पहेँलो पहेँलो हुन लाग्छ त्यो आँपको जरापट्टि साइडमा, त्यही भएर चाहिँ नटिपेको है अहिले चाहिँ। अनि छोरीको अनलाइन क्लास पनि अहिले भर्खर भएको थियो।
चिसो पानी।
छैन चिसो पानी।
त्यो बाहिरको आउन न, गर्मी त भएको छैन, चिसो पानी चाहियो अरे, फ्रिजमा राखेको थिएन आज फेरि।
आजभोलि त्यति राख्नु परेको पनि छैन नि त, पानी परेको परेको भएर
पानी परेर शीतल भएर चाहिँ त्यति राखिएको छैन पानी, आजकल फ्रिजमा लुक्नुपर्छ।
पनि
त्यही भएर चाहिँ साथीहरू त्यति
तातो हुन्छ।
है, त्यही भएर चाहिँ हामीले चिसो पानी राख्दैन आजकल चाहिँ,
धेरै भयो।
धेरै भयो। अनि यस्तै हो साथीहरू,
हाम्रो दिनचर्या यसरी नै बितिरहेको छ साथीहरू।
हाम्रो दिनचर्या यसरी नै बित्छ। अब अलिक काम हल्का बाँकी छ, अघि नै भनिहालेँ मैले, त्यो चाहिँ अब गएर गर्ने हो हामीले। आज भ्याइन्छ मजाले, एकैछिनको काम छ अब। अनि आजको भ्लग चाहिँ अब यति नै गर्ने होला साथीहरू। आजको भ्लगमा खासै त्यस्तो उस्तो थिएन, त्यो पनि आशा छ साथीहरूले मन पराइदिनु हुनेछ। अनि भिडियोलाई चाहिँ एउटा लाइक गर्न नबिर्सिनु होला। केही भन्न मन लागेको भए अथवा केही प्रतिक्रिया दिनु मन लागेको भए कमेन्टमा लेखिदिनु होला। र साथै यदि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू, हाम्रो भ्युवर चाहिँ लगभग 30%ले मात्रै सब्सक्राइब गरेको हुन्छ क्या। 70% हाम्रो भ्युवरहरू, दर्शक भनौँ न, उहाँहरूले चाहिँ हाम्रो च्यानल सब्सक्राइब नगरेको हुन्छ कि, त्यही भएर। अनि सब्सक्राइब गर्नुभयो भने चाहिँ हाम्रो भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जान्छ अनि यहाँहरूले चाहिँ हेर्न पाउनुहुनेछ है साथीहरू। त्यही भएर चाहिँ हामीले सब्सक्राइब गर्नु होला भन्ने कारण चाहिँ त्यो हो है। त्यही भएर साथीहरू यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तल रातो अक्षरले लेखेको भए सब्सक्राइब, त्यसलाई चाहिँ छोडेर कालो बनाइदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर माथिपट्टिको अलमा क्लिक गरिदिनु होला है।
सुप पनि खाऊ न।
अनि अब यस्तै हो, अब खाएर भ्याउनु लाग्यो पनि।
भ्याइयो साथीहरू।
ल साथीहरू, यस्तै यस्तै भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। मान्वी त छैन क्या, आऊ मान्वी भाइ भन्नुलाई।
आऊ साथीहरूलाई बाई भन्नु।
त्यही हो, यस्तै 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 हाम्रो अब फ्यामिली भ्लग भनौँ न होइन, यस्तै लिएर हामी फेरि फेरि उपस्थित हुन्छु। तबसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। See you, bye bye.
Bye bye.